हेलो नमस्ते सबैजनालाई, welcome back to another video. अनि हामी चाहिँ अब के अरे योपालि चाहिँ कृष्ण जन्माष्टमी गरौँ ल भनेर सल्लाह भयो नि त चार पाँचजना साथीहरू। त्यो भएर चाहिँ अब पूजा त नजिकै आइसक्यो, अब सोमबार परेको छ पूजा। अन्त आज शुक्रबार हिजो चाहिँ अब हामीले सल्लाह गरेर चाहिँ आजदेखि चन्दा उठाउनु जाउँ एक दुई घर गाउँमै भनेर सल्लाह गरेर चाहिँ अब हामी चन्दा उठाउनु जान आँटेको। अनि चार पाँच अब कति दिन पनि छैन, आज शुक्रबार शनिबार आइतबार 2-3 दिनमा चाहिँ अब कलेक्सन गरेर अलिअलि सानो पूजा गरौँ ल भनेर सल्लाह भएर चाहिँ अब हामी चाहिँ चन्दा उठाउनु जानु लागेको। हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला।
मलाई पनि त अस्ति नै आयो। अहिले होइन, पोहोर होला हौ।
इन्जेक्सन लाउँदा चाहिँ फेरि 3 दिन जस्तो चाहिँ ज्वरो आउँछै आउँथ्यो नि।
कस्तो डरलाग्दो भएको थियो। त्यो चाहिँ बिमार भयो चाहिँ हेरौँ। कसो सल्लाह दबाई खाँदा खाँदा पनि नभएर लास्टमा मिसी प्लस खुवाएर चाहिँ चट्टै भयो, तर पसिना चाहिँ खलखल भएको थियो।
यो यस्तो हुन्छ, रातो पनि निक्लिन्छ।
होइन हौ, त्यसको त कलर बेग्लै भयो नि त।
यो सेडिङ।
आन्टी भन्नु के थियो? चन्दा उठाउँदै लिनुहुन्थ्यो कृष्णाष्टमी गर्नु भनेर हौ।
उसले भन्नु, उसले नै भनेको होइन।
कहाँ भने हाम्रै दोकानको यतापट्टि हुनुभएको थियो, त्यो भएर ल कि त्यो उयो फिफ्टीको त ठिकै छ कि, तर अचार बनाएर खानुहुन्छ बेग्लै दिनु हुन्छ, दिनु।
आउनु न यता।
हुन्छ, यहाँ बाहिर बाहिर जान्छु। के बोल्दैछ तपाईँको? सरी।
सरी होला।
ए कतिजना होइन, भन्नु भएन नि त, कति दिनु भन्नु?
मेरो चाहिँ अब आफ्नो नोकरी छैन, काम छैन है।
हुन्छ, भइहाल्छ।
मैले 30 मात्रै भनेको थिएँ हो।
50 दिनु। 30 चेन्ज छैन कि के गर्नु?
ल।
तपाईँ नि चेन्ज छ भने दिइहाल्छु।
चेन्ज छैन कि 50 भन्नुहोस् न।
50ले दिन्छु ल, 50ले दिन्छु ल।
ल ल ल।
50
उयो हौ, धुपै चाहिएको थियो।
छ अहिले, आज छ त, आउनुहोस् तपाईँ आयो भने मात्रै।
ल ल।
कति बेला आउनु? हाम्रो दोकान प्रमित
प्रमिता घरमा छ?
होइन होला, आउनु चाल न, आउँछु त।
प्रमिता, प्रमिता छैन? छैन।
तिमी दुध लानु जाँदै सोध्दै थियो।
ए मलाई हजुर।
यहाँ पनि निस्केछ, खाँदैछ त।
कति राम्रो आइरहेको
मुन्टा थियो त।
तिम्रो म यहीँ बसौँ,
दिउँसो सुत्ने बानी भएको छ, एकछिन भए पनि।
यहीँ बसौँ ल। तिनीहरू जान्छ।
दिउँसो सुत्ने बानी भएको छ।
सुत्छ?
सुत्छु त एकछिन भए पनि। सुत्छु।
त्यसको मजाको भयो है।
अँ।
ऊ पर पुऱ्याइदिएको छ नि त,
यहाँ नमिलाइ छ कि अन्त आउनु न यता बस्नु।
ए यहाँ उयो टक्क उकाएर यो लगाइदिनु भएको।
अँ लु बस्नु। कस्तो चाहिँ हुन्छ थाक्दा मलाई थाहा छ यो सब कुरो। लु बस्नु। को कोलाई थाकेको?
होइन, हुन्छ नि, ननिकाल्नु ननिकाल्नु, उयो भए पनि बसिहाल्छु म, यहीँ भए पनि बस्नु।
हुन्छ हुन्छ, हामी गइहाल्छौँ दिदी।
लु बस्नु।
हुन्छ,
पहेँलो रहेछ र।
त्यहाँ नबस्नु, यहाँ बस्नु न।
होइन, होइन।
ए ब्ल्याक मन परेन भन्दै थियो नि।
के के दामी रहेछ।
ए हजुर हजुर।
काँक्रा फल्दो रहेछ है। काँक्रा के दामी
बोटेर खासै छैन।
हाम्रो त है, तपाईँहरूलाई पनि फल्दैछ, हाम्रो पनि फल्दैछ।
भर्खरै त खोइ।
भोलि। दोकान यतापट्टि रुममा मेनकाजीको त्यो मुनि गाडी राख्छ नि ग्यारेज, त्यहाँ गर्ने भनेको जन्माष्टमी।
सुरु।
ठिक छ, ठिक छ, बिच गाउँकोले पनि पूजा गर्नु कृष्ण जन्माष्टमीहरू, नत्र भने पुराण मात्रै ताक्छ नि त हाम्रो बिच गाउँकोले त फेरि।
त्यही त, कृष्ण जन्म
साह्रै ठुलो मात्रै ताक्यो भने सानो पनि ताकिदियो हुन्छ।
सानोबाट पनि सुरु गर। मैले तर पनि सुनेको थिएँ नि त।
बिर्सेछु हौ।
हो, त्यसले गर्दाखेरि चाहिँ नियमपूर्वक गर्ने हो भने चाहिँ डोनेट गर्छु,
गर्ने।
अब नियमपूर्वकै गर्नु पर्यो नि
अब नत्र भने
गर्नु पऱ्यो।
भनेपछि
गरेपछि त।
6 दिनसम्म त्यो जुन कोठा छ पूजा गरेको त्यो चाहिँ
हामीले छ बन्दको बन्दै गर्नु पर्यो।
खोल्नु भएन। ए हजुर हजुर,
बुझ्यो होइन त? त्यो चाहिँ राम्रोसँगले विचार गरेर चाहिँ गर्नु।
गर्नु पऱ्यो भनेपछि त्यो सटर खोलिन्छ खोलिँदैन याद गर कि, नभए त यताबाटै गर्नुपर्छ।
ए बन्द हुँदैन?
अब किनभने बन्द गर्नु पर्यो नि त।
हेर्नुपर्छ नि त्यो सटर।
होइन, यतापट्टि हाम्रोमा गर्ने भन्दै थियो, फेरि त्यहाँ चाहिँ यसो प्रसाद सर्साद आउनेलाई राख्ने भन्दै थियो नि त। फेरि प्रसाद दिनु हुँदैन भनेर नि त।
होइन, त्यो दिँदा हुन्छ नि त।
होइन, प्रसाद राख्यो राख्यो होइन, अब छैटौँको दिन मात्रै अन्त मात्र
त्यहाँ भएको अलिअलि यसो के के को त बाँडिदिँदा भयो नि त बिग्रिनेहरू।
त्यो बिग्रेको बिग्रिने 6-6 दिन क्लोज हुँदा बिग्रिने सब त्यो चाहिँ निकालिदियो होइन।
हजुर, सामान पठाइदिएँ ल मैले। पठाइदिएँ
त्यो जुन चाहिँ सुक्खा प्रसादहरू हुन्छ त्यो चाहिँ छैटौँ सकेर पछि मात्र केक चाहिँ गर्छ
अघि पठाइदिएँ कि मैले त्यहाँ अनामिका दिदीको त्यहाँ बाहिरै छोडिदिनु भनेको छु ल।
मलाई त त्यस्तो नियम थाहा छैन।
12:30को गाडीमै पठाइदिएको, 12:30।
मलाई पनि थाहा थिएन नि माइजू।
हुन्छ
भन्नु
हो र।
हुन्छ।
खोजेको चाहिँ त्यही हो।
त्यो पहिला सटर हेर्नुपर्छ, लागिन्छ लागिँदैन कि, सटर लागेन भने
यो ब्याग चाहिँ अघि बिहान कि कहिले मात्रै मैले नि फेरि है।
यो खुलाउने हो फेरि।
खुलाएर पनि फुटाइ पो हाल्छ फेरि।
होइन, अब फुलेको फुलेकै अब सबै
फुटाउने कुरा गर्नु हुँदैन, हाम्रो जुटाउने कुरा हुन्छ।
जुटाउने, फुटाउने होइन, जुटाउने।
यो राम्रै भएको कि हौसे भयो?
राम्रै भएको।
फर्स्टमा रोपेको अरे नि त।
ए
फर्स्टमा रोपेर होला है हौसेको।
गट्टा।
अबै लु फर्सीको गट्टा
होइन
तर यो अलिक उयो भएको ल, हौसेको जस्तो है।
हौसेकै हो, अलिक छिटो रोपेर पनि होला हौ है।
पुरानो फुल हो कि
छिट्टै फर्स्टमा त्यो राखेर।
यो फुल त मेरो पनि थियो नि हो, त्यो बारीमा रोपिदिएर मारिदियो नि, यो मलाई मन परिरहेछ।
कुन चाहिँ?
अस्ति मैले पनि सानो कटिङ सारिरहेको छु, सर्छ कि सर्दैन?
छैन छैन, हाम्रोले मारिदियो।
मेरो यो कस्तो मजाको भएको थियो, मऱ्यो लातलुत भयो।
मारिदियो। त्यो अस्ति अरुण दाजुलाई मागेर रोपिरहेको छु।
उहिले गमलै दिएको थियो माथिको प्रेम दाजुको उयो भाउजूले दिदीले कि छैन, पानीले डल्ले खोर्सानी के दामी भएको छ हेर्नु माइजू।
मैले त कटिङ झमझम हान्ने भएर मेरो बर्बाद भयो।
योपालि हाम्रोमा पनि छ, म त हाटबाट 100 ग्राम 50 ग्राम ल्याउँदै खाँदैछु, छैन अझ मेरोमा।
हेर्नु
आज पुरा उयो तिर भएछ।
डल्ले के दामी भएको छ हेर चन्दु। डल्ले
तपाईँले डिस्टर्ब गर्न आएँ।
पुरा उतापट्टि पनि फलेको रहेछ। यहाँ माथिबाट खिचिदिएको नि सेलरोटी पोल्दो रहेछ नि त उता।
के भयो?
केटाकेटीहरूलाई राम्रो राम्रो केटाकेटी
भन्नु पनि खाँदैन।
दुधहरू तताएर मुखमा थपक्कै दियो भने खान्छ।
दिदी।
अब कहाँ छ?
लु अब यहाँको दिदीलाई बोलाउनु पऱ्यो, कहाँनिर होला? डल्लै हो नि हौ माथिसम्म।
बेल गरौँ बेल। ए बज्यो बज्यो।
बज्यो त ठ्याङ। अहिले सफा गर्छु होला यत्रो घर।
तपाईँलाई फेरि डिस्टर्ब गर्न आएँ नि।
एक बेला एक ग्रुपै त यस्तो।
ग्रुपै भएपछि खतरा भइगयो।
देउसी देउसी खेल्दै आएको नि, देउसी रे भन्दै होइन।
त आएको छैन, म टाइम लाग्छ।
अहिले बाँक्नु के छ,
सुकिरहेको छ।
क्यामेरामा।
ए चलो चलो चलो।
हुन्छ हुन्छ।
भात खाएपछि त ट्रेनको बर्थमा चढेको जस्तो।
गरम भयो।
जन्माष्टमी गर्नु भनेर कि, त्यसको लागि अलिअलि डोनेसन उठाउँदै आएको थिएँ नि त।
हजुर। ए जन्माष्टमी राम्रो हो नि हौ मानेको।
हजुर, पर्सि 26 तारिक यहाँ मेनुका दिदीको त्यो ग्यारेज छ नि हाम्रो दोकान उतापट्टि, त्यहीँ गरौँ भनेर नि।
हजुर हजुर हजुर, राम्रो नि त है।
हजुर, त्यही भनेर तपाईँहरूलाई पनि।
अब यसरी टाइम निकालेर जमर्को बसेर गर्नु। अब मैले त माने बजार मात्रै हुँदै थियो, अस्ति मनिदाको बेलामा चाहिँ पठाइदिएँ अस्ति हो।
हजुर हजुर हजुर।
उयो डोनेसन। अब हाम्रो पनि यहाँनिर अन्त ठानेर गऱ्यो भने त के चाहिँ सक्दैन, त्यत्रो कति कतिको पुरो नि त लगायो है।
सक्दैन। हो नि, हजुर, त्यही भनेर नि खाने चाहिँ आँट गरेको।
हजुर हजुर। यतै बहिनी।
हजुर।
म त तलतिरै देख्छु नि त भिडियोमा, मजा मस्ती है। अस्ति मिरिक गइरहेको थियो।
हजुर।
भयो है।
नानी भयो अब ठुलो एकजनाको त ऊ कमाउनु पनि थालिसक्यो, सुरु भयो। हाम्रो पछि पछि सुरु भयो। कडा पिउने हो।
खोक्नेले त खाँदैन होला,
कसले खाँदैन?
खोकेको आउँदा आउँदा खोकेको
हुन्छ है।
होइन, खान्न।
यो नखा त, खोकेको खोकेको।
जग्गा ल्याइदिउँ।
हुन्छ।
हामी त यही खान्छौँ।
अन्त यहाँ है
कोकै
हामी खोकेको छैन, यही खाऊँ ल।
दिनमा आफ्नै दिदीको घर सम्झेर।
हामी कोही छैन।
लु सुबाला हाल, ढिलो हुन्छ।
अलिकति यतिको राम्रो भएको।
तँ नखाओस्।
ठुल्ठुलो।
अस्ति कस्तो भएको थियो नानी बिमार हुँदा है हौ।
तर हस्पिटलमा बस्नु परेपछि त ऊ आफै बिमारी हुन्छ नानी सानो।
अँ
डक्टरले अर्डरमा आएर डक्टर देखाऊ भनिदिन्छ भएको मलाई, दबाई दिन्छ भनेर क्या माथि।
मलाई त्यो तल सौरभ पहिलाको पालि बिमार भयो क्या हौ। त्यो हामी बसेकोबाट त हस्पिटल अलिक परै पर्थ्यो नि त। आम्मामा, त्यो बिहान गयो, दिनभरि बस्यो, खानुको खाना बाँड्छ नि त्यहाँनिर। बिचरा त्यो राम्रो रहेछ वार्ड मास्टर त कि, त्यसले त मलाई बिहान ब्रेकफास्टमा नानीले खान्थेन, तिमी खाऊ भन्ने दिन्थ्यो दिउँसो पनि।
ल चियर्स।
अन्त खाऊ लु यहीँ खाना खाऊ भन्थ्यो, त्यहीँ खान्थेँ म त।
ल हामी खाएँ, तिमीहरू हेरिबस्छ।
खानु चिसो खानु।
चिसो खायो भने त घाँटी पक्रिन्छ।
ठिकै छ यतिको अब।
कडा खाएको भए यहाँ पर हुन्थ्यो होला बरु है, सन्चो हुन्थ्यो होला।
खानु। हुन्छ।
एउटा अलिकति माग लाग्यो।
सिधै जान।
तर होइन, साह्रो हल्सो खोकी लाग्यो कि दाँतहरू दुख्यो भने अलिअलि खानु भन्दो रहेछ
अघि थामचन्दाको मुरी सानो थियो है पर त्यो बोतल सानो है।
ब्रान्डी रहेछ हौ त्यो।
के
उयो बोतल छ नि ऊ माथिल्लो।
ऊ त्यो रातो बोतल म चाहिँ वाइन हो भनेर सोधेको थिएँ कि निकालेँ नि त।
क्या
ए अँ त है।
ए
हजुर, हुन्छ हुन्छ।
भक्कु घुम्ने होइन होला।
होइन, अलि
होइन, यति तपाईँहरू
यति हो।
यसो वरिपरि मात्रै।
हजुर।
उयो लाइनमा अलिकति र यता तपाईँहरू मात्रै, यति मात्रै।
गरम होला है तल त बहिनी?
गरमै छ भन्दैछ।
यहाँ राई है, राई
म त अहिले योपालि यतै छु।
ए हो, छ होला होइन?
ए उहाँहरू है।
हजुर।
ए नानी त ठुलो भएर
राई
हजुर।
बस्छ। राई, प्रेमकुमार राई।
हेर्नुहोस् ल, ढिलो भयो अब।
हुन्छ।
हाम्रो नानीले भने मैले 50वटा उयो ढकढकाउँदा चाहिँ बल्ल पाएको भन्दै थियो।
जाउँ।
50वटा ढकढकाउँदा पाएको।
अँ
साह्रो छ नि हौ।
लु जाउँ,
बाहिर भन्छ।
त्यही जाने हो।
हुन्छ हुन्छ, आउनुहोस् ल सोमबार।
बस्नुहोस् ल। लु सोमबार आउनुहोस् है।
ल आउनुहोस् है दिदी, ल।
आइपुगेन है।
आइहाल्छ।
आउने पाइलोमै अवसर धेरै खोले है।
अब उकालो पर यता होइन, हामी ए जानुपर्छ।
पल्लोपट्टि नजानु।
ल हामी त घर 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 घर।
अमाइराको घरमा खै आज के गर्दैछ हौ अमाइराले?
हुन्छ। बहिनी त्यहीँ बसेको आउनु न।
सोधिरहेको त अघि गाडीमा।
यो चाहिँ हाम्रो आजको कलेक्सन 5-6 घरको 5986।
त्यतिकै राखिरहेको थिएँ हो।
ल त साथीहरू, हामी चन्दा उठाएर पनि अब घर आइसक्यो। अनि आजको कलेक्सन पनि राम्रै भयो। भोलि फेरि एक दुई घर उठाउनु जानुपर्ने छ। अनि आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि नयाँ जसले हेरिरहनु भएको छ उहाँहरूले हेरेर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियो यही एन्ड गर्न चाहन्छु। भोलि फेरि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरू सामु आउने नै छु। तबसम्मको लागि बाई।